ल है, पोखरा महानगरपालिका वडा नम्बर 13मा वडा कार्यालय 13 परिसरमा यहाँ तरबुजा महोत्सव हुँदैछ। यहाँ महोत्सवमा आगन्तुक पाहुनाहरूलाई यसरी चखाइँदैछ है तरबुजा। कस्तो छ आमा यहाँको तरबुजा? गुलियो छ, स्वादिष्ट छ? कहाँ हो हजुरको घर?
केजी भनेर हामीले लेखिएको छ, त्यो केजी वेट हाम्रो मालिक साथीले
ए ए हस्, thank you.
तपाईँले राम्रोसँग त्यो व्यवस्थित गरेर खाने।
कस्तो छ? जस्तै तराई मूलबाट आउँथ्यो प्रायः जसो होइन, तपाईँहरू यो आफ्नै क्षेत्रमा उत्पादन भएको र यो के छ स्वाद कस्तो लाग्यो तपाईँलाई? ए हो, thank you. यहाँकै स्थानीयहरू पनि यो तरबुजाको स्वाद लिइसकेपछि निकै एकदमै खुसी हुनुहुन्छ।
यो खाँदाखेरि उता फर्केर खाने अरे, त्यहाँ यसो गर्नु, दुई तिनजनाले प्लास्टिकमा राख्नुहुन्छ। अहिले तपाईँको परीक्षण कसरी हुन्छ त भन्दा अहिले खाएको तौल छ, अनि त्यसपछि तपाईँले खान बाँकी रहेको भाग रहन्छ।
तरबुजाको प्रदर्शन भइरहेको छ यहाँ।
कसै कसैले त्यतिकै छोड्नुभयो भने पनि पछि फेरि तौल जोख्दाखेरि धेरै खाए नि छिटो खाए नि रहन सक्छ है।
ए कति ठुलो रहेछ गाँठे तरबुजा त, खतरा ठुलो रहेछ त। कति केजीको हो यो?
तपाईँले त्यो कुरालाई ध्यान दिनु होला।
कति केजीको बहिनी यो?
र अब हामी समय सुरु भन्छौँ, त्यसपछि तपाईँले काट्ने र काटेको अरूमा नमिसाउनु होला, भुइँमा पनि नचुहाउनु होला, बिस्तारै खानु होला।
कति केजीको तरबुजा हो? 9 केजी। कसले उत्पादन गरेको?
कृपया
तरबुजा प्रतियोगितामा सहभागीहरू यसरी तरबुजा खाँदै।
यो तरबुजा गर्मीको लागि एकदमै राम्रो वस्तु हो। यसमा 92% पानी मात्रै हुन्छ र यसमा भएको यसलाई धेरै उपभोग गर्ने, पानीको लागि उपभोग गर्ने गरेको थियो। इजिप्सियनबाट सुरु भएको यो तरबुजा सुरुको समयमा पानी सेनाहरूलाई धेरै धेरै टाढा टाढा लाँदाखेरि पानीको रूपमा यस्ता मिनरल वाटरको बोतल नहुँदाखेरि चाहिँ यो पानीको रूपमा प्रयोग गर्ने गरेर लाने गरेको थियो। र कतिको ठाउँमा यो तरबुजा त्यहाँबाट सुरु भएका अहिले धेरै संसारभरि 5000 भन्दा अझै बढी धेरै जातहरू पनि छन्। यो तरबुजाको किन भन्दा यो कलर रातो, भित्रको फ्लेस त्यसै मिठो, त्यसपछि बिउ अझै स्वास्थ्यको लागि राम्रो हुन्छ। तपाईँले जति यसका बिउहरू तपाईँले गुदपाकहरू लगायत धेरै ठाउँमा मिसाएको पनि देख्नुहुन्छ। र जसको सकियो सकिएपछि हात उठाउनु, अर्को तरबुजा आइहाल्छ है। थप पाना।
ल हेर्नुहोस्, तरबुजा खानेहरूको भिड, हेर्नेहरूको उस्तै भिड।
2 मिनट 27 सेकेन्ड भयो है। आनन्दले खानु होला, जसले बिस्तारै खान्छ, राम्रोसँग खान्छ, उसले जित्छ। 46, 47, 48, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 भयो। खोइ कुमार भयो। अहिले काट्ने होइन है, चिन्ह नलाउनु त अहिले केही गर्न पाइन्न, झेली भयो। बिस्तारै हात काट्ला आनन्दले है। त्यो अन्त फाल्यो भने आउट हुन्छ है, त्यो बाहिर फाल्यो भने आउट हुन्छ। माथि ठाडो परेर खानु होला सबैले देखिने गरी।
ल हेर्नुहोस्, हाँस्दै खाँदै हाँस्दै खाँदै क्या गजब छ। ल हेर्नुहोस् तरबुजा प्रतियोगितामा। ल हेर्नुहोस्, त्यसले चाहिँ निकै आइडिया लागिराख्नु छ, सानो सानो चुट्टो चुट्टो पार्दै खाँदै गर्नुभयो। उहाँ फर्स्ट हुने सम्भावना देखियो है उहाँलाई।
अझै 1 मिनट बाँकी छ, खानुहोस् है, खानुहोस्।
खानुहोस् खानुहोस्, खाना जन्मेको खानुहोस्।
हामी सबैको दायित्व हो, यसलाई पनि ध्यान दिनु होला है।
ल दिदी सकियो, ल अर्को मगाइहाल्नु।
कृपया थप चाहियो भने नलजाइकन माग्नु होला है, पाइन्छ। 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60।
माग्नु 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 न।
ल सकियो। 13 मणिदीप कृषि फार्म, उहाँको 20 रोपनी क्षेत्रमा छ। कृपया श्रीधरलाल बराललाई स्टेजमा आउनको लागि म अनुरोध गर्छु र हामीले सान्त्वना प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। मनोहर कडोरिया महाशाखा प्रमुख, किरण बराल पोखरा महानगरपालिका वडा नम्बर 13, धनराज आचार्य प्रमुख अतिथि पोखरा महानगरपालिका। गर्नुभएका कृषक सुन्दर बराल आउनुभएको छ। उहाँ तेस्रो स्थान प्राप्त गर्नुभएको छ। उहाँले 22 रोपनीमा एकैपटक, सायद सुरु नै नगरिकन पहिलो पटक नै उहाँ 22 रोपनीमा खेती गर्नुभएको छ। उहाँले निःशुल्क उपलब्ध गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै बधाई छ। तपाईँ पनि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँलाई कृषि तथा पशुपन्छी फर्म जो पोखरामा वास्तवमा तरबुजा हुन्छ र फलाउन पर्छ भनेर अर्को एकजना व्यक्ति भीष्मजी कार्की पनि हुनुहुन्छ, तर त्योभन्दा नि धेरै गरेर धेरै अगाडिदेखि चिनाउनु भएको र यो नयाँ जातबारे हामी प्राविधिकलाई पनि पढाउनु भएको, मलाई गुरु पनि भन्छु। ज्ञानबहादुर कार्की पोखरा 21 का कृषक हुनुहुन्छ। उहाँले हाल 24 रोपनी क्षेत्रफलमा तरबुजा खेती गर्नुभएकोले उहाँलाई दोस्रो धेरै क्षेत्रफलमा खेती गर्ने कृषकको रूपमा पुरस्कृत गरिएको छ। यसको लागि रु 7,000 र प्रमाणपत्र उपलब्ध गराउनको लागि अनुरोध गर्दै कृपया ज्ञानबहादुर दाई तपाईँ स्टेजमा आउनको लागि अनुरोध गर्दछु। पोखरा 33 यो तिखे ढुङ्गा क्षेत्र, तिखी ढुङ्गा यो मेयर साहबको आफ्नै गाउँ भयो हुनाले उहाँलाई एक्ज्याक्टली प्रोनाउन्स गर्नुभयो। त्यो क्षेत्रको कृषक रमेश आचार्यजी हुनुहुन्छ। उहाँले 35 रोपनी क्षेत्रफलमा तरबुजा खेती गर्नुभएको छ। उहाँलाई बधाईसहित प्रथम हुनुभएकोमा रु 10,000 नगदसहित यो प्रमाणपत्र लिइदिनको लागि म अनुरोध गर्दछु।
ओ ह्यान्डसम पाण्डे चाहिँ त्यहाँ नछोकौँ न।
सम्मानित हुनुभएको छ। तपाईँ सबैलाई बधाई छ र अझै क्षेत्रफल विस्तार।
आज तेस्रो संस्करणमा हामीले यहाँ यो तरबुजाको महोत्सव गरिरहेछौँ। पोखराभित्र पनि हैन, यो पोखरा जस्तो मौसम भएको ठाउँमा पनि तरबुजा यहीँ उत्पादन तराईको हो भनेको हामीले सुनेका छौँ। यो पनि त्यस्तै होला भनेको टिप्पणी पनि हामीले सुनेका छौँ। वडा नम्बर 21 मा ज्ञानबहादुर थापा कार्कीजीले यो तरबुजाको खेती गर्नुभएको छ, एकचोटि हेर्न जाउँ भनेर भन्नुभयो। पालिकामा गोठ चाहिँ स्याङ्जामा छ हैन, त्यो तिनवटा जिल्लाको बोर्डर पर्ने ठाउँमा छ र त्यो ठाउँ अरू धेरै 500-600 रोपनीमा बढाउन सकिने पनि छ। अघि भर्खर म रमेशजीलाई पनि भनेको छु, त्यहाँको अरू साथीहरूले पनि यसमा अर्को वर्ष काम गर्नुहुनेछ। वडा नम्बर 13 को पनि धेरै ठाउँमा यहाँहरूले यो काम गर्न सक्नुहुन्छ। अहिले हामीले महानगरपालिकाभित्र 40 प्रजातिको यो खरबुजाको परीक्षणका रूपमा अगाडि बढाएको छ र सरस्वती प्रजाति चाहिँ पोखराका लागि स्पेसल्ली यो हुनसक्छ भन्ने कुरा धेरै नजिक पुगेको कुरा मनोहर सरले अघि हामीलाई बताउनु भएको छ। कुन चाहिँ सफल हुन्छ, कुन चाहिँ सबभन्दा बढी फल्न सक्छ, त्यो कुरालाई चाहिँ हामी प्रयोग गरेर आउने दिनमा पनि यसलाई व्यावसायिक हिसाबले अझै धेरै क्षेत्रफलमा काम गर्न सकिने हिसाबले अगाडि बढाउनेछौँ। कतिपय बेलामा कृषिका कुरा गर्दा महानगर यो सानो कुरा होइन, झट्ट हेर्दाखेरि तपाईँले आफूलाई घरमा चाहिने तरकारी आफ्नै चाहिँ छतमा फलाउनु भयो त के ठुलो कुरा भयो भन्न सकिएला, तर यसले राष्ट्रिय अर्थतन्त्रमा हामीलाई सपोर्ट पुर्याएको छ। यो तरबुजा पनि 90 दिनमा फल्ने कुरा हो, धेरै लामो समय पनि तयारी गर्नुपर्ने होइन। अर्को कुरा, आगामी 10 वर्षसम्म, 20 वर्षसम्म, 50 वर्षसम्म, 100 वर्षसम्म तिहार कहिले पर्छ भन्ने सबै क्यालेन्डर हामीलाई थाहा छ। अनि त्यो 45 दिनमा तयार हुने यो सयपत्री फुल, करोडौँको सयपत्री फुल पोखराभित्र विगतका वर्षमा आउँथ्यो। गएको 3 वर्षदेखि यता हामीले सयपत्री फुलमा पनि हामी आत्मनिर्भर भएका छौँ। हाम्रा मासुजन्य कुराहरूमा च्याङ्रालाई छोड्ने हो भने च्याङ्रा चाहिँ पोखराका लागि लेकतिरबाट आउने छुट्टै विषय भयो। त्यो बाहेक खसी बोकाको कुरा, दुधजन्य कुरा, अन्डाजन्य कुरा र तरकारीको अधिकांश भागमा पोखरा महानगरपालिकाभित्र हामी आत्मनिर्भर भएका छौँ। यहाँ।